ल हेर्नुहोस् बाटो यस्तो छ होइन, हाम्रो कृष्ण भाइ लड्न पनि सक्छ है, लड्न पनि सक्छ क्यामेरा। ल गाइजहरू होइन, यात्रा यस्तै छ। यात्राको क्रममा हेर्नुहोस् यति गाह्रो छ। मर्स्याङ्दी नदी सुसाइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ मर्स्याङ्दी नदी। जुम गरौँ अलिकति। हजुर नओढ्ने, म यत्तिकै ठिक छ। म यो अलिकति पसिना पनि निस्क्यो शरीरबाट भनेर यत्तिकै हिँडिरहेको छु है। अब यो भिडियोमा पनि जानकारी गराउँछु है त। हामी धेरैजना चाहिँ यो यस्तो बाटो लिएर बाटोको माध्यमबाट हामी खोलाको किनारमा चौरी छ, त्यो चौरीमा फुटबल खेल्न गइरहेका छौँ। हाम्रो हल्का रमाइलो सिरियलको छायाङ्कन गर्नुपर्ने भएको हुनाले त्यहाँसम्म हामी जाँदैछौँ। हेर्नुहोस् बाटो यस्तो छ नि, यताबाट पनि रहेछ बाटो होइन। बिस्तारै बिस्तारै ल, हल्का रमाइलो यति मेहनत गरेर गरेका छौँ, तपाईँहरूले हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला। यत्रो यत्रो दुःख गरेर गरेको चिज देखाउनु पर्ने चाहिँ थोरै जम्मा आधी घन्टाको हुन्छ क्या होइन। यस्तो बाटोमा अब हिँड्ने बानी भएका नभएका सबै हुन्छ नि त। तपाईँहरूले सिरियल हेर्दाखेरि कति छिटो सकियो, बिस्तारै बिस्तारै सिरियल हेर्दाखेरि कति छिटो सक्यो, आधी घन्टाको प्रोग्राम भन्नुहुन्छ, तर आधी घन्टाको प्रोग्राम बनाउनको लागि कति धेरै मेहनत गर्नुपर्छ भन्ने कुरो अलिकति बाटो हिँडेको हिसाबले पनि तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ होला। काका यहाँ एभोकाडोको रुख रहेछ है, यो फलेको छ, अर्काको बाली चलाउनु हुँदैन, छोडिदिउँ। अर्काको बाली चलाउनु हुँदैन। लगभग लगभग हामी खोलाको किनारमा पुग्नु लाग्यो है, खोलाको किनार आइपुग्नु लाग्यो है।